सामाजिक सञ्जालमा चाहिँ यो साबुन उद्योग चाहिँ सञ्चालनमा आइसकेको भनेर पनि लाउनु भएको थियो। तर यहाँ
यसको मेसिनहरू हामीले सबै कुरो मेयर साहबले गरिरहनु भएको छ।
हजुर
अहिले चाहिँ केही यसको बारेमा केही होला, कानुनी प्रक्रिया के के गर्नु मिलाउनु हुँदैछ, त्यस कारणले गर्दा नचलेको। तर हाम्रो संरचना तयार भएको यहाँ सम्पूर्ण अवस्था र बनेको छैन। जसले फेक लगाएर माया धराने साबुन भनेर प्रचार गर्नुहुँदैछ त्यो चाहिँ सरासर गलत हो भन्न यहाँहरू सम्पूर्ण दर्शकप्रति गराउन चाहन्छु।
हो
अब त्यो चाहिँ स्वयं मेयरज्यूले नै कुन टाइममा खोल्ने, कुन डेडलाइनमा खोल्ने भन्ने स्वयं मेयरज्यूबाटै पछि तपाईँहरूले सुन्नु पाउनुहुनेछ भन्ने म यहाँहरू विश्वास दिलाउन चाहन्छु। माओवादीको खराब मान्छेमा किन नदिने भोट उहाँलाई? उहाँ देशको लागि राम्रो सोच विचार छ भने उहाँलाई दिनुपर्छ भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी। काङ्ग्रेसको राम्रो मान्छे, भिजन भएको मान्छे देशको लागि जनताको हितमा कुरा गर्छन्, लागि पर्छन् भने उहाँलाई किन भोट नदिने? उहाँलाई दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब ठुलो परीक्षाको घडी तपाईँहरू समक्ष आइरहेको छ। यस
सुरुदेखि नै हो त।
ए निरन्तर।
2 वर्ष भइसक्यो है। कोकाको 1 देखिको तपाईँहरू त है, अब 2 पनि आइसकिसकेको छ भनेदेखि त
हजुर, 1 आएर पनि सिद्धियो, 2 पनि आएर सिद्धियो।
2 पनि आइसक्यो भनेपछि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी म आइपुगेको छु माया धराने साबुन उद्योग। र आज विशेष गरी यहाँ के भइरहेको छ भन्ने विषयमा नै म तपाईँहरूलाई जानकारी दिनेछु। र अब भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ डोजर रहेको छ भने पल्लोपट्टि चाहिँ ट्र्याक्टरमा ढुङ्गा आइरहेको छ। र यहाँभित्र चाहिँ हुनुहुन्छ दिनेश दाई होइन, उहाँसँग कुराकानी गर्नेछौँ। त्यो सँगै साबुन उद्योगको बारेमा पनि कुराकानी गर्नेछौँ, हेर्दै गर्नुहोला है। ल, अहिले चाहिँ यहाँ ढुङ्गा सङ्कलन गरेर यहाँ ल्याएर खन्याउने काम पनि भइरहेको छ। यहाँ दिनेश दाई होइन यहाँ आउँदैछ, फटाफट यो के को लागि आइरहेको छ होइन। यहाँनिर साबुन उद्योग अगाडि छौँ अहिले। हामी यहाँ जाउँ दाइसँगै पछ्याउँदै होइन। र यहाँ ढुङ्गा खनाइसकेपछि हामी कुराकानी पनि गर्नेछौँ। र अहिले चाहिँ यहाँ दाजुसँग हामी जोडौँ।
भन्नु न। हजुर
ल, अहिले के को लागि दाइ यहाँ के हुँदैछ?
हजुर, अहिले चाहिँ हामीले आज काम दुई ठाउँमा हुँदैछ।
हजुर,
यहाँ तल चाहिँ यो खोलाबाट चाहिँ ढुङ्गो कलेक्सन गरेर यहाँ राख्ने काम भइरहेको छ भने मेयर साहबको सिटले माथि ग्यापिङ वाल हाल्ने काम भइरहेको छ। श्रमदाताहरूको धेरै उपस्थिति माथि र ट्रेनिङ सेन्टरबाट पनि आएको बाबुहरू माथिनै काम भइरहेको अवस्था छ। तमाम धरानेलाई भ्याउनुहुन्छ भने टाइम छ भने आउनुहोला, हामीलाई चाहिँ एउटा ढुङ्गो बोकेर साथ सहयोग गर्नुहोला भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यो ढुङ्गा चाहिँ कहाँको कलेक्ट गर्नुहुँदैछ?
यो चाहिँ यो खोलाको हामीले हजुर त्यो खोला
कोका खोला
पक्वा दोभान
हजुर त्यो कलेक्सन गरेर हामीले विकासको लागि अब बन्ने विभिन्न संरचनाहरू अब त्यसै अब जहाँ पनि आवश्यक पर्छ त्यसको लागि हामीले यो ढुङ्गो कलेक्सन गरिरहेका छौँ। हामीले अब विभिन्न ड्रेनहरू बनाउने क्रम जारी छ, त्यसको लागि हामीले यो ढुङ्गो चाहिँ हजुर प्रयोग गर्छौँ।
यो ढुङ्गा चाहिँ कलेक्ट गरिँदैछ। यसरी ओडाको लागि चाहिँ यो ढुङ्गा भनौँ न होइन,
हजुर एकदम जहीँ पनि अब जुन आवश्यक अनुसार मेयर साहबकोमा आएर माग्न पर्यो, के के गर्नुपर्छ, कानुनी प्रक्रिया कागजी प्रक्रियाहरू मिलाउनु पर्यो। अनि मेयर साहबले कुरा हजुर दिनुहुन्छ।
फ्रीमा दिनुहुन्छ होइन ढुङ्गा चाहिँ?
मलाई एक्चुअली यसो फ्रीमा भन्ने पनि थाहा छैन, तर जस्ट दिने जनताकै लागि कलेक्सन गरेको हो सम्पूर्ण।
जे होस् दिनुहुन्छ।
नियम कानुन अनुसार होइन त?
हजुर हजुर,
भनेपछि अहिलेसम्म कति कलेक्ट गरिसक्नु भएको छ?
अहिलेसम्म चाहिँ हाम्रो दाजु हुनु त्यहाँ गएर तपाईँले सोध्नु होला, मैले त खासै घरि यता घरि उता हुन थाहा हुँदैन, तर धेरै नै बिहानदेखि कन्टिन्यू अब 7 बजीदेखि कन्टिन्यू लागेको छ,
ए
हजुर, कतिवटा ट्र्याक्टर छ आज?
धेरै नै भइसक्यो होला मलाई लाग्छ जहाँसम्म। हजुर, आज चाहिँ 4वटा मात्रै छ, 4वटा छ।
चारवटा। र यो सँगै माथिल्लोपट्टि पनि काम भइरहेको छ
हजुर, यो चाहिँ अब त्यो विष्णु पादुका जाने रोडमा त्यो रोड हाम्रो पिच जानु आँटेको, त्यसमा चाहिँ हामीले त्यो ट्यापिङ वाल लगाएर त्यसलाई बचाउने काम भइरहेको छ।
बाटो संरक्षणको लागि।
सम्पूर्ण धरानेलाई जानकारीको लागि भन्न म चाहन्छु।
र आज विशेष गरी हामी यो माया धराने साबुन उद्योग अगाडि छौँ होइन दाइ?
हजुर हजुर हजुर
यो उद्योगबारे पनि थोरै छोटकरीमा भनिदिनु न, किन ढिला के भइरहेछ?
हजुर, यसमा चाहिँ अब हामीले देखेको कुराहरू अब हामीलाई ठ्याक्कै कानुनी प्रक्रिया यस्तो यस्तो भएको कुरा हामीलाई थाहा छैन, तर यसको मेसिनहरू हामीले सबै कुरो मेयर साहबले गरिरहनु भएको छ।
हजुर
अहिले चाहिँ केही यसको बारेमा केही होला, कानुनी प्रक्रिया के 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 केहरू मिलाउनु हुँदैछ, त्यस कारणले गर्दा नचलेको। तर हाम्रो संरचना तयार भएको यहाँ सम्पूर्ण हाम्रो दाता श्रमदाताहरूलाई जानकारी छ। र पनि अझै पनि भन्न चाहन्छु म यहाँ अब के के कुराहरू प्रक्रियाहरू बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ यो अहिले स्टक छ, गर्दैछ, त्यो प्रक्रियाहरू भइरहेको छ।
अलिकति ढिलाइ।
अब जहिले त्यो प्रक्रिया सकिन्छ त्यस पछाडि माया धराने साबुन धराने र नेपालभरिकै मान्छेले पहिला त धरानेलाई, त्यो पछाडि नेपालभरिकै मान्छेले नुहाउन पाइने भयो भने यहाँहरू विश्वस्त रहनु होला भन्न चाहन्छु।
धेरैजनाले चाहिँ अब कहाँको भिडियो हेर्नुभयो त थाहा भएन होइन, यो माया धराने साबुन सञ्चालनमा आएको हो भन्ने कुराहरू पनि राख्नु भएको थियो।
हजुर हजुर हजुर, त्यो युट्युबमा चाहिँ अब साथीहरूले विभिन्न फेक आइडीहरू बनाएर चाहिँ विभिन्न चाहिँ टाँसेर त्यो कुन फ्याक्ट्री कुन कन्ट्रीको हो त्यो मैले पनि हेरेको हो, त्यो बनाएर लगाइरहेको छ माया धराने साबुन भनेर, तर त्यो होइन। यहाँहरू सम्पूर्ण जानकारी थियो, त्यो होइन। तपाईँहरू यहीँ आएर हेर्न सक्नुहुन्छ र त्यो होइन, फेक हो। अब त्यो को कसले के के गर्ने कसो गर्ने त्यसको बारेमा चाहिँ अब पुरा पूर्णता मलाई थाहा पनि भएन।
र अब समग्रमा कहिलेबाट चाहिँ यो सञ्चालनमा आउला?
हजुर, यो चाहिँ ठ्याक्कै डेडलाइन थाहा छैन, तर समग्रमा अब छिटै चाँडो यसलाई सञ्चालन ल्याउने भन्ने हाम्रो चाहिँ मेयरज्यूको धारणा छ।
हजुर।
यसमा के के कसो कसो मिलाएको छैन त्यो कुरोहरू मिलाउनु हुँदैछ। त्यस पछाडि फेरि माया धराने साबुन धरान उत्पादन हुन्छ भन्ने विश्वास रहनु हुन म सम्पूर्ण धराने सम्पूर्ण देशभित्रका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु। अब छिटै पुरा हुन्छ, तपाईँहरूको सपना छिटै साकार हुन्छ। यो कानुनी प्रक्रिया भने अलिक लामो चौडा हुने रहेछ, त्यस कारणले गर्दा के मिलेन, एउटा कागज यो कागज त्यो कागज विभिन्न कुरा होला। त्यसको लागि त्यही कारण भएर चाहिँ अहिलेसम्म साबुन चाहिँ नबनेको अवस्था र बनेको छैन। जसले फेक लगाएर माया धराने साबुन भनेर प्रचार गर्नुहुँदैछ त्यो चाहिँ सरासर गलत हो भन्न यहाँहरू सम्पूर्ण दर्शकप्रति मेरो यो जानकारी गराउन चाहन्छु।
हो। अब यो सञ्चालनमा आएपछि त विशेष गरी यो अब बाहिरदेखि अहिले आइरहेछ नि त होइन, त्योभन्दा त सहुलियत त हुन्छ नै होला होइन दाइ?
हजुर हजुर, सहुलियत हुन्छ, त्योभन्दा धेरै सहुलियत हुन्छ। जस्तै मेयर साहबले भन्नुभएको छ, हामी यहाँ जब यो हाम्रो सञ्चालन सुरु फ्याक्ट्री सुरु भएपछि हामी बाहिरबाट हामी साबुनको प्रोडक्टहरू आफै धरानेले पुर्याउने गर्छौँ।
धरानेलाई चाहिँ बाहिरबाट आउनु नपरोस्,
हजुर, हामी आउन दिँदैनौँ, किन हामीले पुर्याइरहेको हुन्छौँ हाम्रो ग्राहकहरूलाई। हामी हाम्रो धरानेलाई हामी त्यही धरानकै साबुनले पुर्याउने एउटा लक्ष्य राखेका छौँ। तर त्यो एकैचोटि ठ्याक्कै सम्भव हुँदैन होला, केही समय लाग्छ र बिस्तारै त्यो कुरो नियन्त्रण होला बाहिरबाट आउने। र हामी बरु बाहिर एक्सपोर्ट गर्छौँ, भोजपुरमा गर्छौँ, दिक्तेलमा गर्छौँ, झापामा गर्छौँ, के अरे मोरङमा गर्छौँ।
बाहिर पठाउने काम होइन त।
यहीहरू गर्नु हाम्रो लक्ष्य छ, तर त्योहरूलाई अलिकति समय लाग्छ। सम्पूर्णलाई यही हो, हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएका छौँ। हरेक मेयर साबुनको क्याम्पेनहरू सफल भएको तपाईँहरूको ठुलो हात छ, तपाईँहरू जहिले पनि साथ दिइरहनु भएको छ, त्यस कारणले गर्दाखेरि सफल भएका छौँ। र अब आउने दिनमा पनि तपाईँहरूको सदा साथ सपोर्ट हामीलाई आवश्यक छ। हजुरहरूले साथ सपोर्ट गरिरहनु भएको छ र आउने दिनमा पनि गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
माया धराने साबुन उद्योग सञ्चालनमा आएको कुरा चाहिँ हामी होइन मजाले यो सामाजिक सञ्जाल भयो होइन बाट छर्लङ्ग पार्छौँ।
हजुर, एकदम एकदम हामी हजुर हजुर संलग्न पनि पार्छौँ। अनि चाहिँ यहाँको चाहिँ जति बेला उद्घाटन होला त्यति बेला नै हामी बृहत् कार्यक्रम गरेर उद्घाटन गर्छौँ। धरानको चाहिँ माया धराने साबुन सञ्चालन भयो भने हजुरहरूलाई सम्पूर्ण नेपालभरि नै हामी चाहिँ एउटा यो सामाजिक सञ्जाल मार्फत हामी देखाउने छौँ यहाँहरूलाई।
यति राम्रो कामलाई किन यति धेरै होइन बाधा अडचन?
होइन, यो सरकार चाहिँ भन्ने दलीय हिसाब किताबको दलको विभिन्न चाहिँ आफ्नो नीति नियम होला, कानुन होला, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब यही त हो, दलीय हिसाबको कारणले गर्दाखेरि हामी नेपालको जनताहरू सदा गरिब भइराख्नु, सदा दास भइराख्नुपर्ने, हामी धनी नहुनु नहुने, हामी नपाउने भन्ने र दलको नीति नियम छ।
अब
त्यस कारणले गर्दाखेरि हामी कहिले पनि माथि उठ्न पाउँदैनौँ र उनीहरूले चाहिँ सदा हामीलाई दास बनाइराख्ने, हामीले सदा भोट ब्याङ्क बनाउने, उहाँहरूले अब भोट आएपछि हामीले किन्ने, पैसामा हामी भोट लाउने। हिजो रक्सीमा लाउँदै थियौँ, मासुमा लाउँदै थियौँ, पेट्रोलमा लाउँदै थियौँ, अब हामी पैसामा लाउँछौँ। त्यस्तो चाहिँ हाम्रो मनस्थिति बनाएर यो देशका विभिन्न दलका श्रेष्ठ नेताहरूले चाहिँ जहिले पनि जनतालाई दास बनाइराख्नुपर्छ भन्ने उहाँहरूको नियत भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा डेभलप विकास नभएको मलाई मेरो आफ्नो ठमाइ छ।
यो त होइन राम्रो काम हो, अझ यसलाई त होइन उहाँहरूले सक्दो सहयोग गरेर जति चाँडो हुन्छ होइन यसलाई सञ्चालनमा ल्याउनुहोस् भन्नुपर्नेमा अझ यसलाई चाहिँ कसरी हुन्छ रोकौँ होइन, ब्याक गरौँ, सारौँ।
हजुर, उहाँहरूको त्यही छ धारणा। र त यो देशमा चाहिँ यो जो अहिले मेयर हर्क साम्पाङले धरानमा साबुन बनिगयो भन्दा अरू दलको साथीहरूको चाहिँ जहाँ जो चाहिँ एउटा साटघाटमा बनिरहेको साबुनहरू नहोला, नआउला, उहाँहरूको बिक्री बन्द होला भन्ने उहाँहरूलाई ठुलो डर छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो खुट्टा तानिराख्ने काम गर्नुहुन्छ। तर यहाँहरूलाई के चाहिँ स्पष्ट गराउन चाहन्छु भने अब जनताले तपाईँहरू समक्ष देखाइसकेका छन्। अब जनता तपाईँहरूको विभिन्न तपाईँहरू कुटनीतिक हुँदो जनता अब फस्दैनन् मलाई जहाँसम्म लाग्छ। अब आउने तपाईँहरू हाम्रो परीक्षाको घडी आइसकेको छ। अहिले 82 लागिहाल्यो, केही छ, केही साल छ। तपाईँहरूले सबैभन्दा ठुलो हाम्रो आम पब्लिक जनतै हो। जनताको ठुलो निर्णय गर्ने घडी आइपुगेको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ, तपाईँहरू सचिन्नुपर्छ। हिजो म चाहिँ के अरे कसैको अरौटे भरौटे लागेर चाहिँ मैले कसैलाई चाहिँ भोट दिइरहेको थिएँ भने अब त्यो नगरौँ। हामी सच्चा राम्रो काम गर्ने मान्छे, माओवादीको राम्रो काम गर्ने मान्छे, जनताको हितमा काम गर्ने मान्छे, एमालेको जनताको हितमा काम गर्ने मान्छे, जनता देशमा सुशासन चाहिने व्यक्ति मान्छे, व्यक्तिलाई हेरेर तपाईँ हामीले अब देशलाई माथि अगाडि बढाउनु छ। तपाईँ हामीले पार्टी नहेरौँ, हामी व्यक्ति हेरौँ। माओवादीको खराब मान्छेमा किन नदिने भोट उहाँलाई? उहाँ देशको लागि राम्रो सोच विचार छ भने उहाँलाई दिनुपर्छ भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी। काङ्ग्रेसको राम्रो मान्छे, भिजन भएको मान्छे, देशको लागि जनताको हितमा कुरा गर्छन्, लागि पर्छन् भने उहाँलाई किन भोट नदिने? उहाँलाई दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब ठुलो परीक्षाको घडी तपाईँहरूको समक्ष आइरहेको छ। यसमा तपाईँहरूको हातमा छ, तपाईँहरूकै हातमा छ। फेरि भोलि यसो नभन्नु होला, ए भोट लगाएर माथि गएपछि हे त्यो यस्तो पार्टी उस्तो पार्टी त्यो जाति नभन्नु होला। हामी यो तिनवटा कुरा जहिले पनि भन्छौँ विकासको लागि, जाति धर्म र पार्टी, यो तिनवटा कुराबाट माथि उठेर हामी देशको विकासको लागि लाग्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी जाति पार्टी र धर्मले गर्दा हामीले दलहरूले हामीलाई एक घरमा विभाजन गरिरहेका छन्। यो कुरा हामी बुझ्नुपर्छ। अब हामी यो कुरामा सच्चिनुपर्छ र हामी आम नेपाली एक सूत्रमा बाँधिएर अब नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ। कोही नेताले सिङ्गापुर बनाउँछु भने, कसैले चाहिँ हङकङ बनाउँछु भने, तर यो नेपाललाई सिङ्गापुर हङकङ होइन, अब यो नेपाललाई नेपाल चाहिएको छ, नेपाल जस्तो बनाउनुपर्छ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीमा म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
र दाइ यसरी पार्टी भनिरहँदा अब अहिले विशेष गरी चर्चामा आइरहेको मेयर हर्क साम्पाङले पनि पार्टी खोल्दै हुनुहुन्छ, के यो साँचो हो कि के हो, कि बुझ्न नजानेको हो कि के हो दाइ?
होइन, एउटा अब यहाँ चाहिँ अलिकति यो स्वतन्त्र र पार्टी अलिकति यसको डिफ्रेन्ट हुँदो रहेछ। त्यस कारणले गर्दा कुनै पनि एउटा हामीले कुनै पनि गर्छौँ, केही राम्रो काम गर्नुपर्छ र केही हामी गर्छौँ है भन्ने ठाउँसम्म पुग्नको लागि एउटा चाहिँ दलको व्यवस्थापन स्थापना गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ विभिन्न राजनीतिक विश्लेषकहरूले गरेको कारणले गर्दाखेरि अब हाम्रो मेयर साम्पाङज्यूले पनि एउटा पार्टी खोल्ने त्यो एउटा कुरा चाहिँ चलाइराख्नु भएको छ। आम सामाजिक सञ्जालमा आइरहेको छ, यहाँहरूलाई सर्वविदितै छ। सामाजिक सञ्जाल हुँदो थुप्रै सुनिसकेको छ। त्यस कारणले एउटा त्यो किसिमको एउटा पार्टीमा एउटा पक्कै पनि हुन्छ होला। र अहिले ठ्याक्कै कहिले के गर्ने, डेडलाइन यो के हो, पार्टी घोषणा डेडलाइन के हो, पार्टीको नाम के हो भन्ने कुरा हामीलाई थाहा छैन। जति बेला चाहिँ त्यति बेला त्यो डेडलाइनमा पुगेपछि मेयर साहब स्वयं आफैले चाहिँ उद्घोष गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। र अहिले जो पनि हामी काम गरिरहेछौँ उहाँहरूको चाहिँ नजिक भएर विकासको लागि काम गरिरहेछौँ। हामी सबैलाई अहिले त्यस्तो पार्टीको नाम यही हुन्छ र पार्टी यही डेडलाइनमा खोलिन्छ भन्ने कुरो यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीप्रति यो हामीले थाहा नभएको यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। अब त्यो चाहिँ स्वयं मेयरज्यूले नै कुन टाइममा खोल्ने, कुन डेडलाइनमा खोल्ने भन्ने स्वयं मेयरज्यूबाटै पछि तपाईँहरूले सुन्नु पाउनुहुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
यो पार्टी चाहिँ अति आवश्यक नै हो दाइ, अब यो नखोले चाहिँ अघि बढ्नै नसकिने कि के हो?
होइन, अब यसमा चाहिँ बुझाइमा अब अलिक फरक होला। पार्टीको र स्वतन्त्रको अलिकति त्यसको बिचमा डिफ्रेन्ट होला। मेरो विचारमा चाहिँ के ग्याप छ, त्यो ग्याप पुरा गर्नको लागि हामीले के अरे दल गठन गर्नुपर्ने रहेछ भन्ने कुरो ठमाइ भएर मेयरज्यू ठमाइ भएको कारणले गर्दाखेरि उहाँले पनि यो उद्घोषणा गर्नुभयो जस्तो लाग्छ मलाई। तर उहाँले हामीले ठ्याक्कै यस्तो है भनेर चाहिँ भन्नुभएको छैन अहिलेसम्म। हजुरहरू सम्पूर्णले आशा राख्नुहुन्छ दिनेश अलिकति मेयरसँग हिँड्छ, दिनेशसँग के कुरा हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
हो हो
तर हामीले भएको कुराहरू हजुरहरू समक्ष हामी भन्नेछौँ। तर अब यो कुरामा ठ्याक्कै थाहा नभएको कुरा फेरि मैले ठ्याक्कै यस्तो है भनेर भन्न पनि मिल्दैन, त्यसको जवाब पनि दिनुपर्छ।
हो हो
बोलिसकेपछि त्यो चाहिँ हिजो एउटा बोलेर ए होइन अलिक पर गएपछि अर्कोले पत्रकारज्यूहरूले सोद्धाखेरि ए होइन मैले त्यसो भनेको होइन होइन भन्नु मिल्दैन। मैले केही कुरा चाहिँ जिम्मेवारी लिएर बोलेपछि त्यसको भोलि चाहिँ साई तर्क दिन सक्नुपर्छ पनि यहाँहरूप्रति भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँभन्दा उता चाहिँ मलाई यो पार्टी गरेर चाहिँ ठ्याक्कै यति मात्रै म यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। अब आउने दिनमा फेरि त्यहाँनिर मेयरज्यूले भन्नुभयो भने हजुरहरू मार्फत सामाजिक सञ्जालमा र विश्वमा रहने दाजुभाइ दिदीबहिनीहरू हाम्रो समर्थकहरूलाई हामी सुझाव सल्लाह दिनेछौँ भन्न चाहन्छु। यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
जस्तै अब
अहिले भर्खरै हामीले यहाँ दिनेश वान्तवा दाईसँग कुराकानी गऱ्यौँ। अहिले चाहिँ म अहिले जे विषयवस्तु थियो होइन त्यहीमा नै केन्द्रित रहेर उहाँसँग कुराकानी गरेँ र भित्रको अवस्था देख्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै सामाजिक सञ्जालमा चाहिँ यो साबुन उद्योग चाहिँ सञ्चालनमा आइसकेको भनेर पनि लाउनु भएको थियो। तर यहाँ म देखाउँछु तपाईँलाई माया धराने साबुन उद्योगभित्र चाहिँ अहिले सञ्चालनमा आएको छैन है, साबुनहरू बनेको छैन। र तपाईँहरूले चाहिँ विश्वास पनि नगर्नु होला होइन। अहिले यहाँ यस्तो छ है, सञ्चालनमा आएको समयमा त यहाँ कार्यक्रम हुन्छ नै होइन, हामी जानकारी दिनै हाल्छौँ। र अहिलेको अवस्था चाहिँ यस्तो छ र चाँडोभन्दा चाँडो सञ्चालनमा आउनेछ आश गरौँ। र यसको विधि विधान होला होइन, त्यसलाई पुरा गर्दै हुनुहुन्छ होला मेयर हर्क साम्पाङ आफैले पनि। र चाहिँ यहाँ श्रमदाताहरूको लागि यसरी खाना पाक्दैछ यहाँभित्र को अवस्था। र यस्तो छ है, तर देखाउँ यो साबुन उद्योगमा चाहिँ यहाँ मेसिनहरू पनि आइपुगेको छैन, धेरैजनालाई थाहा छ या छैन होइन। आज चाहिँ मैले पनि जानकारी दिँदैछु है। श्रमदाताहरूको लागि चाहिँ यसरी तयार हुँदैछ है। यहाँ बुढासुब्बा टेन्ट हाउस टिम देखिरहेको छु होइन। अहिले म उहाँहरूसँग पनि जोडिनेछु। यहाँ के के तयार हुँदैछ है। आँपको अचार, वा ल,
के भन्दैछ यो माथि
आँपको अचार, आँपको अचार हो।
ल आज श्रमदाता
ल श्रमदाताहरूको लागि यसरी तयार हुँदैछ है।
पुलाउ भात
कसरी बन्छ भनेर आज म देखाउँछु। आज यहाँ
आज हामी जम्मा 3 बोरा पाकिरहेको छ।
ओमा ओहो दामी पानी पुलाउ,
वाउ, ल पुलाउ तयार
हजुर,
यसमा पानीमा मात्रै पकाइएछ होइन
भइसकेको छ।
पानी र घिउ।
यो हो।
दिनु त आज यो कसरी पकाउँदै हुनुहुन्छ त्यो पनि जानकारी दिनु न।
ल भनिदिनुहोस् आज र को दाता हुनुहुन्छ?
दाताको नाम त मलाई थाहा छैन।
हजुर, दाताबाट पाक्दैछ, तपाईँहरूले चाहिँ पकाइदिँदै हुनुहुन्छ।
ए
हजुर, हामी श्रमदान गरिदिएको।
श्रमदान।
ए पकाउने श्रमदान, बुढासुब्बा टेन्ट हाउस होइन, सधैँ श्रमदानमा व्यस्त।
हजुर,
र कस्तो लाग्छ विशेष गरी तपाईँहरू जोडिराख्नु भएको छ,
धेरै राम्रो, धेरै राम्रो लाग्छ मलाई त, राम्रो।
हो, लगभग कति खेप भइसक्यो होला तपाईँहरूले खुवाउनु भएको, श्रम गर्नुभएको,
पकाइदिनु भएको?
कति 1-1.5 वर्ष भयो त, सुरुदेखि नै हो त।
पकाइदिनु भएको?
ए निरन्तर।
2 वर्ष भइसक्यो है। कोकाको 1 दिनको तपाईँहरू त है, अब 2 पनि आइसकिसकेको छ भन्दैछ,
हजुर, 1 आएर पनि सिद्धियो, 2 पनि आएर सिद्धियो, अब 3 बाँकी छ।
2 पनि आइसक्यो भनेपछि अझै पकाउनु 3 पनि आउने हो, 3मा पनि तपाईँहरू तयारी?
तयारी छ।
तपाईँहरूलाई चाहिँ यो जोस जाँगर कहाँबाट आउँछ?
यस्तै तपाईँहरूलाई हेरेर
ल हामीलाई हेरेर पो
आप लोग भी सब आदमी आते हैं ना श्रमदान में तो
सब आते यसले।
देखिए देखे ना होता है।
ओहो,
ओहो भनेपछि चाहिँ जोस जाँगर चाहिँ अब हामीलाई देखेर लाग्छ तपाईँलाई होइन, हामीले पनि केही गरौँ, श्रम गरौँ होइन, हामीले पनि श्रमबाटै खुवाउँ भन्ने तपाईँहरूलाई चाहिँ जोस जाँगर लाग्छ।
चिनीहरू सबै। हजुर हजुर, तपाईँहरूले। हजुर हजुर हजुर,
यो के अचार तयार हुँदैछ?
भयो।
चिनी अचार,
त हिन्दीमा भन्छ खटमिठी,
खट्टी मिठी।
ए खटमिठी
खट्टा मिठा हुन्छ आपको त, अमिलो पिरो गुलियो नुनिलो।
खट्टा
बुढासुब्बा टेन्ट हाउसले सब हिन्दीवाला पकाउनुहुन्छ हो?
हिन्दीवाला
हिन्दीमा
ल बुढासुब्बा टेन्ट हाउसको यो
गुलियो गुलियो अम्लो अम्लो पिरो पिरो होइन, टक्कै
पिरो पिरो।
पकाइ चाहिँ होइन सबै हिन्दीवाला हुनेछ, हेर्नु त अचार है।
है। ओ my God, यस्तो चिनी चाहिँ यसरी तयारी गर्नुहुन्छ प्रायः त यस्तै बनाउनुहुन्छ कि उहाँहरूले, साह्रै दामी बनाउँछु, मैले कहिले बिर्सेको छैन।
श्रमदाताहरूको लागि यस्तो छ है।
हाम्रो दीपक भगत
दीपक भगत
दिपक भगत हुनुहुन्छ होइन नि त, तपाईँको नाम सब धेरै हो, प्रोपाइटर हो कि।
प्रोपाइटर हुनुहुन्छ।
प्रोप्राइटर। हजुर,
अघि चाहिँ यता लगाइरहनु भएको थियो कि,
यहाँ हाम्रो म्यानेजर साहेब हो,
त्यो म्यानेजर,
ए म्यानेजर, ल
हाम्रो म्यानेजर साहेब हो।
म्यानेजर
आज भनेपछि टिमै यता हुनुहुन्छ, म्यानेजर, प्रोपाइटर,
हजुर,
प्रोपाइटर अनि यता
उहाँ हाम्रो बुढासुब्बा ट्रेड हाउसको सेफ
सेफ।
सेफ।
ओ my
senior.
ओहो, ल ल
सिनियर. हो हो। लगभग कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ सबैजना?
यहाँ त कति छु, 15 जना जति छु।
15जना है।
ल, बुढासुब्बा टेन्ट हाउसको श्रमदान है।
धेरै।
यसरी पनि श्रमदान गर्न सकिन्छ होइन, दिनै पर्छ भन्ने छैन है।
अब वहाँ देखिए वो महिला टीम का इंचार्ज है,
ए यता,
ए उहाँ काली काली ड्रेसवाली, चस्मीवाली।
काला ड्रेस वाली। जाइए, थोड़ा सा फोटो लीजिए उसका भी।
ओहो, ल हस्, ल नमस्कार।
ओ my God,
आप ए तपाईँ त नेपाली बुझ्नुहुन्छ है?
गिलासमा बोकेर खाँदै बसिरहेको
नेपाली नै हो नि उहाँ त।
नेपाली नै हो।
हो।
इन्चार्ज, ल कस्तो भइरहेछ आज श्रमदान गरिराख्नु भएको छ होइन, श्रमदाताहरूको लागि खाना बनाएर कस्तो लागिरहेछ?
त्यही रमाइलो लागिरहेछ। अब धेरैचोटि भयो आएको, सधैँ रमाइलो लाग्छ कोही कोही बेला आउँदाखेरि।
ओहो हो।
अस्तिको हप्ता पनि आएको थियौँ, अगाडि पनि आउन पाउँदा।
अनि यसरी अब तपाईँहरू यसरी हिँडिरहँदा होइन, अब खाली भएकै समयमा हिँड्नुहुन्छ होला कि के छ, कसरी मिलाइराख्नु भएको छ?
खालीकै टाइममा होइन, हामी भन्दा पनि हामी उहाँ दाईहरूकै अफिसमा म त महिनावारीमै काम
अलग अलग है।
ए
गर्छु, स्टाफमै हो।
हजुर, उहाँहरूले, हजुर
हजुर, म रोज नै हो, वहीँ गोदाममै काम गर्ने।
ए तपाईँ चाहिँ रेगुलर है कर्मचारी भन्नु न तपाईँ चाहिँ होइन त्यहाँको टेन हाउसको त्यही त।
अनि यहाँनिर अब बहिनीहरूलाई लिएर। हजुर हजुर, ट्रेन हाउसमा।
टेन्ट हाउसको कर्मचारी है, यसरी श्रमदानमा लिएर हिँड्नुहुन्छ,
यसरी सधैँ हुँदैन नि त, हप्तामा एकचोटि।
बेला।
कस्तो लाग्छ उहाँ अब बुढासुब्बा टेन्ट?
ठिकै हुनुहुन्छ अहिले। म त 4 वर्ष भइसक्यो काम गरेको,
हजुर,
ए
अहिलेसम्म राम्रै हुनुहुन्छ। अब सबैलाई ठिकै अब आफ्नो मिहिनेत अनुसार रोजगारी दिइराख्नु भएको छ। धेरै अब दिदीबहिनीहरू पनि काम पाइरहेका छन्।
ए कतिजना हुनुहुन्छ तपाईँहरू जम्मा काम गर्ने?
काम गर्ने त्यहाँ त अहिले अब हामी त लेडिज 2जना छौँ, अब अरू जेन्ट्सहरू त अब काम हुँदा आउँछन्, तर र पनि सधैँको 15-16 जना त डेली।
ए जेन्ट्सहरू गरेर ए ए रेगुलर है।
हजुर, अब काम पर्दा उहाँ भाइहरू अब कुकहरू होस्, यसरी काम पर्दा आउनुहुन्छ, सधैँ जस्तो पार्टी पार्टीमा आउनुहुन्छ।
हो हो। यसरी अब तपाईँहरूलाई होइन, तपाईँहरूलाई त सेलरी पे गरिराख्नु भएको छ नि त, अनि यसरी पे गरेर पनि श्रमदानमा लिएर हिँड्नुहुन्छ।
हजुर हजुर, हिँड्नुहुन्छ। आओस् भने एकछिन रमाइलो लाग्छ आउनुलाई। अब आफू हिँड्न पाइँदैन होइन यसरी। अहिले त त्यो पनि हिँडिँदैन थियो, पहिला त कति धेरै हप्तै पछि हिँडिन्थ्यो, रमाइलो लाग्थ्यो।
अहिले त्यति होइन, त्यति साह्रो भ्याइएको छैन।
अहिले भ्याइँदैन पार्टीले गर्दाखेरि, उहाँहरू नै भ्याउनुहुन्न। उहाँ दाइले लिएर हिँड्दा अब हामी हिँड्छौँ सँगसँगै।
जस रमाइलो सँगसँगै होइन, सहयोग पनि गरिरहेको छ होइन।
एकदम सहयोग गर्नु नपाउँदा पनि पकाएर खाना दिएर पनि सहयोग गरिरहेको छौँ।
सहयोग हो नि त, ठुलो सहयोग हो नि यो एकदम। धन्यवाद।
श्रमदान चाहिँ विभिन्न तरिकाले गर्न सकिँदो रहेछ होइन त?
हजुर, त्यही बुझ्यो हामीले पनि। अब जानु त रहर लाग्छ, अब जानु पाइँदैन, यसमै श्रमदान भन्दै अब खुसी भएको छौँ, ठिकै छ।
हो हो। र तपाईँको पहिलेदेखि नै धरान बसाइ हो?
हजुर, मेरो 20 साल भयो बिहा गरेर आएर यहीँ धरानमै बसेको।
20 साल भनेपछि कतिको परिवर्तन पाउनुभयो अब जब यो होइन तपाईँ नयाँ जनप्रतिनिधि आउनुभयो होइन, तपाईँहरू पनि हिँडिराख्नु भएको छ यसरी,
पहिलाभन्दा त अब धेरै छ नि। अब मेन त पानी थियो, अब अहिले पानीको सुविधा छ भने अहिले ठिकै। अब र पनि यतातिर त कति आउँदैन भन्नुहुन्छ, हाम्रो रेलवेतिर त आइरहेको छ, 2 टाइम आउँछ। आफूलाई आफ्नो परिवारलाई खानुलाई कमी हुँदैन, चलिरहेको छ,
भनेपछि धेरै परिवर्तन भयो है।
भएको छ धेरै पहिलाभन्दा। पहिला अब रातभरि पानी रुङ्नु पर्थ्यो, गाग्री लिएर जानु पर्थ्यो, अहिले पर्दैन त्यसरी। घर घरमा पानी छ, पानी पाइन्छ, ठिकै छ।
ए लाइन बस्नु पर्थ्यो होला होइन,
पर्थ्यो नि, भन्दैछु बिहान राति 1 बजे गयौँ भने 10 बजे एक गाग्री पानी लिएर आइन्थ्यो बिहान। त्यति पनि गरेको म बिहा गरेर आएर पनि। अहिले त एकदम छैन, हाम्रो त मधेसमा छैन त्यस्तो।
तर अहिले त्यस्तो छैन।
यहाँ चाहिँ एकदम राम्रो छ अहिले चाहिँ, एकदम परिवर्तन
मेयरहरूको साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ,
उहाँको काम,
राम्रै लाग्छ एकदम। हामीलाई त राम्रो लाग्छ,
उहाँले गर्नुभएको गतिविधिहरू ठिकै लाग्छ?
कामहरू सबै राम्रो, सबै राम्रो लाग्छ, ठिकै लाग्छ। मेन अब ठिकै भन्नु पऱ्यो नि, पानी हो मेन धरानमा असुविधा।
हो हो, धरानको समस्या होइन,
अब पानी खानु, पानीमै यति मिहिनेत गरिराख्नु भएको छ, अब ठिकै छ। अरू भनेको त सबैलाई ठाउँ ठाउँमा त्यस्तै हो नि, सबै सुविधा त कहाँ पाइन्छ त, आफूले गर्नुपर्छ,
हो हो, सबै कुरा त पुर्याउन पनि होइन है, आफू पनि लाग्नुपर्छ।
लाग्नुपर्छ। अब मेन पानी अब पैसा तिरेर पनि खानु पाइयो नि त पानी एकदम।
हो हो।